मन त सुनेर उठेँ त नि, नभए अब निन्द्रा खुल्यो नि।
चुरुक्कै यो बाबुको फोन त, यो आकृतिको फोन त म त किच्याएर फुटाइदिन्छु भन्दै भएन।
निन्द्रामा सुनेको म त, नभए त आधी रात होला सोचिरहेको।
क्या साथीहरू, निमाहरू आइपुगेको छ नि त आज बिहानै। ए नमस्ते साथीहरू, गुड मर्निङ।
नमस्ते साथीहरू, गुड मर्निङ।
होइन म भ्लग बनाउनु पर्यो, ए स्टार्ट गर्नु पर्यो भने त्यतिकै।
अनि के त नि, नमस्ते साथीहरू
अनि यहाँनिर हामीलाई आज मार्छ अब बिहानै निन्द्रामा
हुन्छ नि, रुनुभन्दा अगाडि धेरै हाँसिन्छ भन्छ नि, हाँसिँदैछ भरे अब आएर।
बिहानै त्यसले फोन गरेर, भाइले फोन गरेर मम्मीलाई त्यहाँ मामालाई भनिदिनु भने रहेछ। मम्मीले फेरि निन्द्रामा उल्टो सुन्नुभयो कि के सुन्नुभयो, हामी चाहिँ मामालाई फोन गरिसक्यौँ भनेको सुन्नुभएछ मम्मीले। अनि टेम्पूमा क्या, अनि नानीलाई कस्तो गाह्रो भइरहेछ अरे, उहाँ पथरीमा झरेको कति एक घन्टै जस्तो हुन आँटिसक्यो। फोन गरेको गरेर रहेछ, मम्मीको फोन पनि साइलेन्टमा, यसको फोन पनि जहिले साइलेन्टमा, अनि फोन उठेन।
त्यो त जान जानी साइलेन्टमा राख्छस् है फोन।
मलाई आवाजहरू आएको मन पर्दैन नि साइलेन्टमा।
त्यही भएर त मलाई रिस उठ्छ त्यसको, नभएको फोनै।
नबोक फोन, सिम नभएको बोक।
त्यही त
ल
रिस उठ्छ।
कस्तो अभर पर्छ भाम्बु कोही बेला, साँच्ची भनेको।
तै पनि अभरमा पर्छस् क्या।
हो,
अनि हो, अनि किन क्याच थिच्ने त?
अब अनि हिजो अनि सबै मामालाई नि भनेको भन्दै हुन्छ नि, दिदीहरूले नि के थियो यताबाट उता भन्छ भनेर
यो आज त आज अरू बेला पनि राख्छस् क्या।
अन्त
राख्छु। अरू अरू बेला त त्यस्तो इम्पोर्टेन्ट
ए पर्दैन, कुन बेला मरेको पनि थाहा पाउँदिनस् त, मान्छे मरिसकेको हुन्छ तर थाहा पाउँदिनस्।
त्यही भनेर त
अनि यहाँनिर हामी चाहिँ अनि यहाँ बसिरहेको छौँ। अब निमा रिसाएर बुम भइरहेको छ, मार्छ त्यसले अब
मार्छ अब कुन कुनलाई।
मेन त आफै
मलाई नि मार्छ नि, 7 चोटि मेरोमा गरेको छ।
गर्दै रिसाएर चुचु भइरहेछ। अनि मम्मीकोमा साँच्चो त्यो नगर्छु
हामी केही गरेको छैन है, 7-8 चोटि
त्यसलाई नि रिस उठ्छ नि।
अति। अनि त फेरि नानी कस्तो गाह्रो भइरहेछ डेनिया बमिट गरेर क्या।
मलाई त झन् फोन अभर परेको बेला एकचोटिमा उठाएन भने त यो कन्सेप्ट सबै जुरुक जुरुक उचालिन्छ नि।
सेम मन पर्दैन छोरीहरू,
रिस उठ्दैन त अनि भयो आफ्नो चाहिँ। तर मेरो त थाहा नपाएर हो कि, जान्दिनँ नि, जान्दिनँ नि त म त्यो। नभएदेखि त
तान कराउँदैछ
के थाहा त यस्तो हुन्छ भनेर पनि।
उयो क्या। साथीहरू, आज चाहिँ नि त निमाले चाहिँ मम्मीको लागि फोन किनिदिएको छ क्या, सरप्राइज। अनि सरप्राइज दिनु भनेर भिडियो बनाउने भनेर पुरा हाम्रो चाहिँ प्लान थियो नि त। भन्यो भन्दा रिसाएर निमा रिसाएर अलिकति मुड अफ भइरहेको छ त्यसको। कस्तो हुन्छ हेर्दै गर्नु होला। निमालाई चाहिँ मम्मीले फोन, निमाले चाहिँ मम्मीलाई फोन किनिदिएको छ क्या, फोन गिफ्ट दिनुको लागि हेर्दै गर्नु होला। गाली खानु रेडी भएर बस्नु ल।
ठिकै छ। म त अब गल्ती गरेपछि स्वीकार्नु नि पऱ्यो है। गल्ती भएको छ बिचरा नातिनीलाई गाह्रो भएर भनेर।
नातिनीको चप्पल यिनीहरू चाहिँ वेट गरिरहेछ। खै मुख पनि धोएको छुइनँ हौ, ए भगवान्। ल साथीहरू, तिनीहरू आइपुग्यो अरे यहाँ।
आउने भयो म त लुकेँ।
मम्मी लो कस्तो लुक्यो भन्नुहुन्छ हौ, यहाँ आउनु न। आइसक्यो अरे तिनीहरू चाहिँ। अब यहाँ बाटोमा स्वागत गर्नु जाउँ है हामी। यिनीहरू चाहिँ अघि बाटोमा भलक तेर्साएपछि रिसाउँदैन भनेर क्या। आइपुग्यो आइपुग्यो आइपुग्यो। हेलो
तेरो फोन फुटाइदिइहालेँ है, तेरो फोन।
नमस्ते, के भन्नुभएको मेरो प्याली?
नमस्ते दिदी, नमस्ते।
के भन्यो फेरि भन्नु?
छोरो डेनु
उता
विकासी विकासी
के भएको हातमा? झन्
लाफी मोटायो ए तातो भएर जानुपर्छ
मेरो खुट्टा अड्क्यो।
गिलास
ए
मम्मी गिलास ल्याउनु त।
विकासु, अनि हजुरको शुभचिन्तकको के छ खबर?
चिन्ता मतलब
अनि मतलब छोरी डेनु
रिस उठिरहेको अघि भेटाएर पिटे खान्छ को कोले।
भुइँ डर लागेर झन्डै मरे म त। निमा त रिसाएर तिमीले के भन्दै भन्यौ लु भन लाफा। मम्मी पनि हुन्छ
के भन्नु अनि मम्मीलाई मामालाई फोन गरिसकेको भनेको होइन
मैले के भनिनँ? भनिनँ मैले के?
म घुराउँछु।
तिमीले?
मैले कहिले भने?
ल
मलाई फोन कसैले गरेको छैन, फोन आउँछ भनेर म त्यही भएर त हिजो म
मामाको नम्बरै छैन पो भने त। मामाको नम्बर पो छैन भने त।
मम्मी त निन्द्रामै
नबसेको। के पेट
बिहानको बोन्की
ल
100 रुपियाँ मात्रै गर्नु न,
यस it is पेट हो पेट।
चप्पल बाँचिरहेको छ।
आमामामा माया लाग्यो यसको। हजुर आमै मेरो छोरी हो।
छैन।
आमा नि लौ त ल ल अमिलो अमिलो भयो त मुखमा बमिट भयो।
सुतेको ठाउँमा सबै निकालिदिएर को गरेको? मम्मी नमस्ते, फेरि आइपुगेँ म त। तिम्रो अनुहार कस्तो बच्चा साँच्ची ढाडेको भने कस्तो बच्चा देखिरहेको छ अनुहारै।
छोरी मैले गालामा चुपा गरेको त गालामा बमिट लागेको छ कि क्या हो?
उसलाई उसको तेरो टेन्सन छैन कि बहिनीलाई हेर्दैछ।
हेर न अन्त अनि लु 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 हेर हेर हेर।
सबै सामान भयो, म घुराउँछु
हुन्छ म बोक्छु।
गइहाल्नु नि र मामा।
मम्मी जाइहाल्नु नि लु।
घुराउँछु घुराउँछु मतलब।
ए ओके।
बस्नु ल, बस्छु म।
आयो लु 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 माइली सिस्टर आइपुग्नु भयो।
बस्छु ल।
खै यता आउनुहोस् न, अँगालो मार्छु एकचोटि।
झन् बेस भयो हौ।
हामी घुर्दैछौँ है, हामी घुर्दैछौँ है।
झोला। हेलो, हामी फाइनल्ली भेट भइसकेको छौँ।
हात पनि बमिटै गर्न।
नानीको गालामा चुप्पा गरेको अम्लो अम्लो भयो, गालामा लागेको थियो कि हो? छोरी ला दिनुपर्ने
गाला हो र कानको प्वाल टाल्दिएको। यहाँ हेर्नु मेरो नातिनीको भिडियो सब त्यो टाउको सब जेसुकै होस् मासु भात चाहिँ डह्रो बधाई हो।
बमिट भएर बिचरा यस्तो गाह्रो भएछ। हेर
यो त बढेछ पो।
ल साथीहरू, हामीले चाहिँ ममलाई सरप्राइज दिन आँटेको छौँ यहाँनिर। आउनु मम्मी आउनु, बोला आउँदै हुन्छ आउँदै हुन्छ। नानी त्यो प्लास्टिक निकाल्न, झोला निकाल्न, झोला निकाल,
के छ
निकालेर निकालेर निकालेर।
मम्मी कता हुन्छ हौ? आउनु न।
यहाँ म
टपरीहरू यस्तो भइरहेछ। आमा मम्मा के के लिएर आउनुभयो?
दोकानको सबै ल्याएको।
हट्टेरिका। बिहान बिहान हाम्रो मम्मी त्यसै तर्सनु नजान्ने,
झन् मै तर्सेर भागेँ।
तर्सेर तर्सेर डिसु माया।
कसको तिमीहरू पक्का भन्छ। यिनीहरूले त के गरेको नि यस्तो राम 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 राम, किन नि यस्तो गरेको?
दिनु लुगा लाउ त, दिनु
लु
दिनु त।
दिनु सेम कुरी गरिदेऊ न।
माइली छोरी र ज्वाइँको तर्फबाट अरे लु।
नाटक भनेको असलीको हो।
डेनुलाई नै थाहा छैन बिचरा।
ए
ल यो त भुक्लुको। ओइ मलाई पनि गिफ्ट छ त। डेनो डेनो लुगा लगाएको उतापट्टि जाऊ त। मम्मीलाई सरप्राइज दिने भनेर पुरा भनेको थिएँ यहाँनिर।
यिनीहरूको त बेहोरै छैन हौ।
के को बेहोरा नआउनु लक्ष्मी पूजाको दिन त धमाकेदार सरप्राइज दियो त हौ। अनि साथीहरू त आम्मामा हेर्नु त छोरीलाई यहाँनिर बनाएर ल्याइदिएको रहेछ नानीलाई। अम्मै नि त
पर्खिन म कति जिबी
चाहिँ किन हतार भएको त नि अनुलाई दिनु चाहिँ, झन् म भिडियो गरिदिन्थेँ भनेर।
थाहा छ तँलाई? यसलाई थाहा छ फेरि।
थाहा थियो, अस्ति यो हुँदाखेरि थाहा थियो।
के अरे यहाँसम्म यिनीहरूको त राख्ने के। उही म त छक्कै परेँ।
मामु मामु मामु, लाखा मामुले अब गेम डाउनलोड गर्नुहुन्छ होला।
ओ my God, खतरै सरप्राइज दियो त मम्मी तपाईँले मलाई त। म तपाईँलाई दिन्छ भनेर पुरा झन् गरेको त मलाई नै पो यत्रो सरप्राइज दियो त।
ठिकै छ, दिदी बहिनी हो नि त।
झन् म त यिनीबाट सिक्नुपर्ने रहेछ है सरप्राइज चाहिँ साथीहरू। यस्तो कडा सरप्राइज दियो कि मम्मीलाई फोन किनिदिन्छु भनेर मलाई चाहिँ भनी। अनि के अरे ए ल नि त भनेर अनि पुरा नभनी नभनी पुरा सरप्राइज यहाँ अहिले भिडियो बनाउनु पर्यो भनेर गरेको त आमा मलाई नै पो पोका थमाइदिन्छ। नानीको लागि पनि सामान बनाएर ल्याइदिएको छ। हे भगवान्, यसले त खतरै सरप्राइज दियो, म त बिहोस भएँ झन्डै। ल है साथीहरू, हामीले चाहिँ यहाँ भाइ मसला निमाले उतैबाट लिएको हो, उतै चितवनबाट लिएर आएको।
हाल्दो रहेछ है। मेरो माइली छोरीले चितवनबाट ल्याएको।
हाम्रो माइतीहरूलाई आमामामा कति धेरै हुन्छ त हाम्रो माइतीहरू त सबै दिनुपर्ने है। ल के अरे दुना के अरे टपरीहरू पनि खतरै छ फेरि। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर लक्ष्मी पुज्नुको लागि भाँडाकुँडाहरू पनि रेडी भइसकेको छ। मम्मीहरूले धोएर पनि चटक्क पारेर राखिसक्नु भएको रहेछ। अनि आकृतिले पनि यहाँनिर रोटी लक्ष्मी पुज्नुको लागि मात्र आज चाहिँ अब माइती पुज्नुको लागि चाहिँ हामी 5 गतेतिर मात्र पोल्छौँ। आज चाहिँ सबैजनाले भन्दैछ के भन्छ लक्ष्मी आज चाहिँ लक्ष्मी पुज्नु हुँदैन किनभने कुकुर तिहार हो भन्दैछ कि, तर होइन साथीहरू, आज तिथि अनुसार हुन्छ नि त, गते भन्दा दिन अनुसार भन्दा पनि तिथि अनुसार हेर्दो रहेछ कि। अनि लक्ष्मी चाहिँ आजकै दिन पुज्नुपर्छ अरे। अनि तिथि अनुसार चाहिँ अनि आजकै दिन बिहान चाहिँ कुकुर तिहार, बेलुका चाहिँ लक्ष्मी पुज्ने दिन हो आज। अनि हामीले त यहाँ आजै पुज्नुको लागि रेडी गर्दैछौँ। मान्छेहरू चाहिँ कतिजना कन्फ्युज भइराख्नु भएको होला, तर आज बेलुका 6 बजेर 52 मिनटदेखि 8 बजेर त्यस्तै कति मिनटसम्म चाहिँ एकदम राम्रो छ, त्यतिन्जेलसम्म चाहिँ लक्ष्मी पूजा पुज्दा हुन्छ। भोलि चाहिँ तपाईँको 4 बजीदेखि चाहिँ औँसी समाप्त भइसकेको हुन्छ। त्यही भएर आजै हो लक्ष्मी पुज्ने दिन, हामी चाहिँ आजै पुज्दैछौँ, हेर्दै गर्नुहोला। र यहाँदेखि चाहिँ म भिडियो गर्दै गर्दै जान्छु ल। भित्र हाम्रो घर यस्तो देखिएको छ आज। अनि टक्क लाएर यहाँनिर रङ्गोली हाम्रो लक्ष्मी माताको शुभ दीपावली। वाउ, यो चाहिँ आकृतिले बनाएको, राम्रो बनाइछ गर्छ यहाँनिर यो। अनि फेरि यहाँनिर पनि यस्तो क्या, यहाँनिर पनि माताको खुट्टा, अनि यहाँनिर कलशहरू यहाँ यस्तो गरेर। हा के हो, देउसीरे खेल्न आएको क्या हो? आफ्नै घरको भाइ पो रहेछ। ल अब यहाँनिर यस्तै भएर ए यहाँनिर पनि देखाउँछु ल, हेर्नु न यस्तो राम्रो लक्ष्मी मातालाई पुज्नुको लागि पुरा यहाँ गरिराख्नु भएको छ। अब भित्र रोटी बनाउँदैछ आकृतिले चाहिँ, रोटी बनाउँदैछ, म देखाउँछु ल। रोटी बनाउँदैछ, म चाहिँ भर्खर नानी सुताएर फिनिस सक्यो मेरो काम, रोटी देखाउँछु ल। ल कस्तो भयो रोटी? ए दामी भएछ त। अनि सेलरोटी थोरै यहाँनिर उसको लागि यहाँ चाहिँ चाउमिन बनाउँदैछौँ खानको लागि।
के को भन्नु
हेलो हेलो आया।
फेरि भ्लग बनाउने आमा
ल अब यस्तै चल्दैछ हाम्रो लक्ष्मी मातालाई पुजेको छुइनौँ हामीले। अब एकछिन अलिकति सकिने हो आँट्यो अनि पुज्छौँ। हामी चाहिँ लक्ष्मी पुज्नुको लागि रेडी भइसकेको छौँ। अनि यहाँनिर अप्पर त्यो के अरे साडी लाम भन्दै भन्नु अनि साडी लगाएको हामीले चाहिँ सबैजनाले रेडी भइसकेको छौँ। हामी चाहिँ लक्ष्मी माता पुज्नुको लागि अब अलिकति बाँकी छ। भोगले रुँदैछ साथी चाहिँ अब, तर हामी चाहिँ यहाँनिर रेडी भएर गर्नु मन लागेर ल। के को के एउटा यहाँनिर चाहिँ अनिमा अनएक्सपेक्टेड यहाँनिर हामी चाहिँ लक्ष्मी पुज्न लागेको।
त्यहाँबाट कतिवटा कि एउटा दुइटा तिनवटा चारवटा पाँचवटा पर्दैन त कस्तो यता ए त्यहीँबाट हुन्छ भिजेर
मम्मी चाहिँ रेडी भइसक्नु भएको छ। मम्मीले चाहिँ यहाँ मलाई टिका लगाइदिनुहुन्छ। हामी घरको लक्ष्मी हो नि त मम्मीले यहाँनिर। आयो हो लु टिका पनि लगायो आयो। यहाँ भोकले कोही कोही मान्छे बिहोस हुन आँटेको छ। ल अब मम्मीले ढोग्न आँट्नु भयो, अब ठिकै छ, दिनुपर्छ आजको दिन त।
यो बोरा यो सामान त हो, यो दक्षिणा पर्छ पर्छ।
ए पैसा त पर्दैन, पर्दैन पैसा त पर्छ। ल ठिकै छ नि। ए लु माइतीमा चटपटे खानु पर्ला। लु आए मम्मी पनि मोटो, म पनि मोटो, गाह्रो।
ए मोटो मोटो
लु दक्षिणा पनि पाइयो। लु यहाँ पनि त टिका लगाइदिँदै हुनुहुन्छ।
ऊ चाहिँ अब लक्ष्मीको के हो, लक्ष्मण
लक्ष्मीको शिवजी, ए शिवजी त होइन होला, तर पनि जे भए पनि हो हुने चाहिँ।
शिवजी होइन नि। ल मम्मीले यहाँनिर पुछ्दै हुन्छ, अनि मा चाहिँ आफूले त्यहाँ पूजा गरिदिनु।
लगाइदियो ल छोरोलाई,
ल आशीर्वाद।
धेर दियो भने छोराहरू लाउरे भएर कमाउँछ। अब आइज दिनु, आउनु टिका लाउनु छोरी, आउनु छोरी,
कति पायो?
50।
दिनु आउनु टिकी आउनु आउनु।
पैसा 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 खाइ सकिँदैन। ल आउनु छोरी, छोरी आउनु, यहाँ आउनु छोरी, बेहोस भइरहेछ।
म पैसा दिन्छु छोरीलाई।
दिनुहुन्छ है
ल हाम्रो चाहिँ लक्ष्मी पूजा यस्तै भयो। कस्तो गर्मी भएर मरे।
आउनु ए दिनु।
लक्ष्मीको अल्छी गरेर।
लक्ष्मीले त अल्छी गरेर त टिका लाउनु।
निलीमा टिका लगाएको।
ल लाफाले पनि टिकी लगाइसकेको छ। अब हो यसरी ढोग्नुपर्छ छोराले त। टाउको यति लामो लिएर। सबभन्दा कन्या केटी।
हानियो बास्यो।
हेर न भाइ
ल टिका लगाइसकेको छ यसले पनि। साडी ल
मेरो माइली छोरी आऊ माइली, चार पारिदेखि आएको मेरो माइली छोरी तिहारमा।
खुट्टा लामो भयो नि त।
आयो
है अहिले त जे चिज गर्दा नि खिच्नुपर्छ।
के गर्नु, समय नै त्यस्ता छन्। माइली छोरीलाई पनि टिकी ट्यास ट्यास।
निमटीमा अन्त हो चाहिँ छैन, तर नि के निमटीमा कस्तो ड्रेसहरूमा यस्तो।
लु है
सक्दिनँ के गर्नु।
हामी चाहिँ यहाँनिर बिस्तारै खाइ पनि सकेको छ।
मम्मी
ल आज चाहिँ हामीले चाउमिन खानु आँटेको, मम्मीले बनाउनु भएको टक्क अचार, चाउमिन, अन्डा अनि यो पनि खानु आँटेको छ। अब म पनि खाइदिइहाल्छु, भोक लाग्यो रम्मै खाएँ ल।
सागीलाको बाबा आउनु
कस्तो मिठो हुन्छ हौ।
लक्ष्मी पूजा क्या।
दामी यार, त्यो प्याजहरूले चाहिँ काटेको। ओके साथीहरू, हाम्रो चाहिँ लक्ष्मी पूजा पनि यस्तै भयो। बिहान दह्रो सरप्राइज पनि भयो, लक्ष्मी पूजा पनि मनाइयो। अब आजको लागि चाहिँ यति नै। हेर्दै गर्नु होला मेरो ब्लगहरू, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। बाई साथीहरू।